आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। तिमीहरूले परमप्रभुको श्रद्धा गर, तिमीहरूको पूरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूको निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। यहाँ परमेश्वरले इमान्दार मानिसहरूलाई यही भन्नुहुन्छ, तिमीहरूले इमान्दारसँग परमप्रभु परमेश्वरको आदर गर र उहाँको आराधना गर। किन भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा कति ठुलो काम गर्नुभयो भन्ने कुरा यस खण्डमा हामी पाउन सक्छौँ। र आजको विषय हो, हामीलाई जे कुरा दिएको छ त्यसमा इमान्दारी बनौँ। आज यस संसारमा इमान्दारी मानिसहरू एकदमै कम छ। संसारका हरेक मानिसहरूले, हरेक कम्पनी, हरेक सङ्घ संस्थाले, राज्यले, यो देशले इमान्दारी मानिसहरू खोजिराख्नु भएको छ। र परमेश्वरले पनि हामीलाई यही कुरा भन्नुहुन्छ, म इमान्दारी मानिसहरू खोजिरहेको छु। र आज परमेश्वरले हामीलाई जे दिएको छ त्यसमा हामी इमान्दारी बन्न पर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ र म आफैप्रति हामी इमान्दार हुनुपर्छ। जब हामी आफैप्रति इमान्दार हुन सक्दैनौँ, अरू कुनै पनि कुराप्रति हामी इमान्दार बन्न सक्दैनौँ। त्यसकारण तपाईँ र मैले के बोल्ने, के नबोल्ने, के खाने, के नखाने, के लगाउने, के नलगाउने, के लेख्ने, के नलेख्ने, आज हामीले विचार गर्नुपर्छ कि हामी जबसम्म आफूप्रति इमान्दार बन्न सक्दैनौँ भने हामीलाई जे मन लाग्यो त्यही कुरा गरिराखेका हुन्छौँ र यसले चाहिँ हाम्रो जीवनलाई, हाम्रो परिवार मण्डली, हाम्रो समुदाय, हाम्रो समाजलाई नै हामीले के गरिरहेको हुन्छौँ, गलत बाटोतिर हामीले धकेलिराखेका हुन्छौँ। हामी कतिखेर उठ्ने, कतिखेर सुत्ने, यी धेरै साना साना कुराहरू छन्, तर यी कुराहरूप्रति तपाईँ र म इमान्दार बन्छौँ भनेदेखि परमेश्वरले हामीलाई हरेक कुरामा आशीर्वाद दिनुहुन्छ। किनभने आज परमेश्वरले तपाईँ र मलाई पवित्र धर्मशास्त्र बाइबल दिनुभएको छ, जहाँ हामीले धेरै कुराहरू हामी पाउन सक्छौँ कि इमान्दार मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, इमान्दार मानिसलाई परमेश्वरले उहाँको राज्यको निम्ति प्रयोग गर्नुहुन्छ, इमान्दार मानिसलाई परमेश्वरले ठुलो ठुलो जिम्मेवारीहरू दिँदै जानुहुन्छ। त्यसकारण तपाईँ र म सबैभन्दा पहिलो कुरा त हामी आफैप्रति इमान्दार हुनपर्छ। एकजना भिखारी थियो, जहिले पनि बाटोमा बसेर, मन्दिरको अगाडि बसेर, चर्चको अगाडि बसेर उसले भिख माग्ने काम गर्थ्यो। एक दिनको कुरा हो, एकदमै ठुलो व्यापारी एकदमै टाई सुटमा उसको अगाडि आउँदछ र उसले अब एकदमै ठुलो आशा गर्छ, अब उसले चाहिँ मलाई एकदमै ठुलो रकम दिन्छ भनेर। उसको हात थरथर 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 काम्दै ती व्यापारीतिर आफ्नो हात लम्काउँदै भिखको आशा गरिराखेको हुन्छ। र व्यापारीले भन्नुहुन्छ, म तिमीलाई केही दान दिन चाहन्छु, तर त्यसको बदली तिमीले मलाई के दिन चाहन्छौ? भिखारीले भन्छ, म त भिखारी त हो, जीवनभर मैले मागेर बसिरहेको छु आजको दिनसम्म, मसँग दिनको लागि केही पनि छैन। अनि यो ठुलो व्यापारीले भन्छ, म एउटा व्यापारी हुँ, कसैलाई मैले केही दिँदैछु भने मैले ऊबाट केही पाउनै पर्छ, र यदि तिमीले कसैबाट केही पाउन चाहन्छौ भने तिमीले पनि उसलाई केही दिनै पर्छ। अनि साँच्ची नै यो व्यापारीले उसलाई केही पनि दिँदैन र उहाँ आफ्नो गन्तव्यतिर अगाडि बढ्नुहुन्छ। त्यो दिन अनि त्यो रात उसले रातभरि सुत्न सक्दैन, यता पल्टिन्छ उता पल्टिन्छ र त्यो व्यापारीले भनेको कुराहरू उसले सम्झन्छ। अनि त्यहाँदेखि अब के गर्ने, ननिदाइकन रात बित्यो। तिमीले कसैलाई केही दिँदैनौ भनेदेखि तिमीसँग माग्ने कुनै पनि अधिकार छैन। यो कुरा उसको कानमा गुन्जेको गुन्जेकै गुन्जेको गुन्जेकै गर्यो। अब उसले भोलिपल्टदेखि माग्ने रणनीति चाहिँ चेन्ज गर्छ। उसले अब हरेक मानिसहरूलाई भिख माग्दै गर्दाखेरि उसले साना साना फुलको थुङ्गाहरू ती मानिसहरूलाई दिन्छ। अनि ती मान्छेहरू पनि खुसी हुन्छ। त्यो भिखारीले दिएको फुलको थुङ्गा कसैले कपालमा शिरमा सिउरिन्छ, कसैले त्यो फुलको बास्ना लिन्छ, कसैले त्यो फुल चाहिँ मन्दिरमा लगेर चढाउँछ। यसरी नै दिन बित्दै गयो। अनि यो भिखारी पनि एकदमै खुसी भयो। मैले त्यत्तिकै भिख मागिराखेको छैन, मैले कसैलाई केही दिइराखेको छु र कसैले मलाई पनि केही दिइरहेको छ। अब त्यो भिखको दान पनि के भयो, बढ्दै गयो। अब यसरी मात्र हुँदैन, अब मैले चाहिँ के गर्नेछु, अब म फुल व्यापारी बन्नेछु। उसले चाहिँ फुलहरू लिएर अब म माग्ने मात्रै होइन, अब म चाहिँ के बन्नेछु, व्यापारी बन्नेछु। उसले सानो फुलको पसल खोल्छ अनि त्यो फुलको पसल यति धेरै वृद्धि हुन्छ। मानिसहरूले घर सजाउनको लागि, विवाहको बेलामा, मन्दिरमा जाने बेलामा, चर्चमा जाने बेलामा, विभिन्न चाडपर्वको समयमा मानिसहरूले फुल किन्न थाले। अब उसको नाम भिखारी होइन, फुल बाबा भनेर मानिसहरूले चिन्न थाले, आदर गर्न थाले, सम्मान गर्न थाले। उसको आत्मा सम्मान बढ्न थाल्यो। अब म भिखारी होइन, म त यो बजारको, यो सहरको व्यापारी हुँ भन्न थाल्यो। अनि अन्तमा पछि यो ठुलो व्यापारी र उसको जम्का भेट हुन्छ। अनि त्यहाँदेखि यो भिखारीले भन्छ, तपाईँको वचनले गर्दाखेरि आज म व्यापारी बन्न सफल भएँ। उनीहरू एकले अर्कोलाई अँगालो हाल्छ र उनीहरू सँगसँगै बिजनेसमा एक पार्टनर भएर अगाडि बढ्छ। आज मानिस यदि आफूप्रति, आफ्नो कामप्रति, आफ्नो अनुशासनप्रति जब इमान्दार हुन्छ भनेदेखि परमेश्वरले भिखारीबाट कहाँदेखि कहाँ पुर्याइदिनुहुन्छ। र परमेश्वरको वचनले भन्दछ, मैले तिमीलाई घुर्यानबाट उठाएर त्यो महलमा पुर्याउन चाहन्छु। आज परमेश्वरको वचनले हामीलाई यही उत्साह दिन चाहनुहुन्छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँ निराश, रोग, बिमारले ग्रस्त हुनुहुन्छ होला, आर्थिक सङ्कष्टको बाटोहरू भएर गइराख्नु भएको होला, परमेश्वरसँग प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु म आफैप्रति इमानदार बन्न चाहन्छु, मेरो परिवारप्रति म इमानदार बन्न चाहन्छु, मेरो छोराछोरीप्रति म इमानदार बन्न चाहन्छु, मेरो बुवा आमाप्रति म इमानदार बन्न चाहन्छु, मेरो दिदीबहिनी, मेरो मालिक, मेरो शिक्षक, मेरो गुरुहरूप्रति म इमानदार बन्न चाहन्छु भनेर परमेश्वरसँग तपाईँ प्रतिज्ञा गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई आज जुन ठाउँमा हुनुहुन्छ त्यहाँदेखि धेरै माथि लान चाहनुहुन्छ। किनभने परमेश्वरको प्रतिज्ञा छ आज हाम्रो लागि, म तिमीलाई प्रेम गर्न चाहन्छु, तर तिमी के गर, इमानदार बन। म तिमीलाई आशिष दिन चाहन्छु, तिमी इमानदार बन। अनि इमानदार बन्ने कुरा हामी आफैप्रति, हाम्रो परिवार, हाम्रो छरछिमेक, समाजप्रति, र मैले धेरै कुरा तपाईँलाई भने। दोस्रो कुरा, हामी पैसाप्रति इमानदार हुनपर्छ। परमेश्वरको वचनले हामीलाई भन्दछ, रुपियाँ पैसाप्रति जब हामी इमानदार हुन्छौँ, परमेश्वरले हामीलाई आफ्नो महिमाको लागि अगाडि बढाउन चाहनुहुन्छ। तर आज पैसाको कारणले गर्दा धेरै मानिसहरूको जीवन, परिवार तहस नहस भएको छ। हामीलाई बाइबलमा स्पष्ट बताउँदछ, प्रभु येशू ख्रीष्टको सबैभन्दा प्यारो चेलाहरूमध्येको एक सबैभन्दा धेरै पढेको, प्रभु यीशुले सबैभन्दा धेरै विश्वास र भरोसा गरेर यहुदा इस्करियोतीलाई रुपियाँ पैसाको जिम्मा दिनुभयो। तर दुःखको कुरा हामी सबैलाई थाहा छ, त्यही चेलाले प्रभु यीशुलाई धोका दियो चाँदीको सिक्कामा। उसको जीवन के भयो? उसको जीवन डरलाग्दो मृत्यु भयो। त्यो मृत्युको बारेमा सायद मैले तपाईँलाई बताइराख्नु पर्दैन। राहेलको जीवनमा त्यही हामीले देख्छौँ, आकानको विषयमा हामीले त्यही देख्छौँ। त्यसकारण आज परमेश्वरले एकदमै डरलाग्दो पाप र अधर्ममा भएका मानिसहरूलाई क्षमा गर्नुभयो। व्यभिचारमा पक्राउ परेको स्त्रीलाई परमेश्वरको राज्यको निम्ति प्रयोग गर्नुभयो जब क्षमा मागे। तर यिनीहरूले क्षमा माग्ने मौका पनि पाएन। यिनीहरूको जीवनमा डरलाग्दो क्रोध आयो। त्यसकारण आज तपाईँ र म परमेश्वरले दिनुभएको रुपियाँ पैसाप्रति इमान्दार हुनपर्छ। परमेश्वरले तपाईँलाई सायद महिनाको 5,000 कमाउने दान दिनुभयो होला, वरदान दिनुभयो होला। कसैलाई 10,000, कसैलाई 50,000, कसैलाई 1 लाख, कसैलाई 5 लाख, कसैलाई 10-20 लाख कमाउनुहुन्छ होला। तर परमेश्वरको सेवाको निम्ति सबैभन्दा पहिला परमेश्वरको वेदीको अगाडि ल्याउनुहोस्। परमेश्वरको आशीर्वाद, मण्डलीको धर्मगुरुहरूको आशिष त्यहाँ माग्नुहोस् र तपाईँले अरू रुपियाँ पैसा पनि इमान्दारसँग प्रयोग गर्दै जानुभयो भनेदेखि परमेश्वरले तपाईँलाई उच्च स्थानमा राख्न चाहनुहुन्छ र तपाईँले आफ्नो परिवारको लागि, नानीहरूको भविष्यको लागि तपाईँले बचत गर्ने बानी पनि बसाल्नुपर्छ। आज धेरै मानिसहरूले एकदमै धेरै रुपियाँ पैसा कमाउँछन्, तर उनीहरूले बचत गर्न सक्दैन। तर तपाईँले थोरै कमाउनुहुन्छ होला, तर त्यो थोरैलाई पनि बचत गर्ने बानी बसाल्नुभयो भने त्यो थोरै थोरै पैसा के हुन्छ, एकदमै धेरै हुन्छ। त्यसकारण तपाईँ रुपियाँ पैसाप्रति इमान्दार हुनुहोस्। परमेश्वरले जुन कुरा तपाईँलाई दिनुभएको छ त्यो कुरामा तपाईँ के गर्नुहोस्, इमान्दार भइराख्नुहोस्। तेस्रो कुरा, हाम्रो परमेश्वरप्रति हामी इमान्दार हुनपर्छ। हामी आफैप्रति इमान्दार भयौँ, हाम्रो सरछिमेक, आफन्त, नाता गोता, इष्ट मित्र, रुपियाँ पैसाप्रति, हाम्रो जिम्मेवारीप्रति हामी इमान्दार भयौँ। अब हामी हाम्रो परमेश्वरप्रति, परमेश्वरले हाम्रो लागि कति ठुलो ठुलो कामहरू गर्नुभएको छ सो कुरालाई विचार गर भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। आज तपाईँ र म मात्र यस संसारमा छौँ यस्तो प्राणी कि परमेश्वरको प्रतिरूपमा बनाइएका मानिसहरू हौँ। आज हामी बोल्न सक्छौँ, हाँस्न सक्छौँ, रमाउन सक्छौँ, परमेश्वरको प्रशंसा गर्न सक्छौँ। आज हाँस्ने प्राणी हामी मानिसहरू हौँ। त्यसकारण हामी अरू मानिसहरूलाई पनि खुसी बनाऊ र हामी आफै पनि खुसी हुने मान्छे, अरूलाई हँसाउने र हामी आफै हाँस्ने मानिसहरू बन्न सकौँ। तर आज धेरै ठाउँमा अरूलाई रुवाएर, अरूलाई दुःख दिएर आफू रमाउने, हाँस्ने, खुसी र आनन्द मनाउने कुराहरू हामी देख्न सक्छौँ। तर परमेश्वरको वचनले भन्दछ, परमेश्वरप्रति तिमी इमान्दार बन र परमेश्वरको प्रेमले अरू मानिसहरूलाई प्रेम गर, परमेश्वरको प्रेमले अरू मानिसहरूलाई सहायता गर। परमेश्वरको वचनले हामीलाई भन्दछ, परमेश्वरको प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। परमेश्वरको प्रेम सधैँभरि हाम्रो जीवनमा रहिरहन्छ र परमेश्वरको प्रेमले मात्रै हामी एक अर्कालाई क्षमा दिन सक्छौँ, एकले अर्कोलाई अँगालो हाल्न सक्छौँ, एकले अर्कोलाई आदर, इज्जत र सम्मान गर्न सक्छौँ। त्यसकारण परमेश्वरले हाम्रो जीवनमा कति ठुलो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभयो र प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा बलिदान हुनुभयो। त्यसकारण परमेश्वरको प्रेम आज सबैभन्दा ठुलो कुरा छ र परमेश्वरप्रति तपाईँ र म इमान्दार हुनुपर्छ। हाम्रो मण्डलीप्रति हामी इमान्दार हुनुपर्छ र परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस् भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु र तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।